कान्जी हो यो त, तपाईँहरूलाई थाहा छ?
किमेमासको।
एकदम ठिक भन्नुभयो। ओन्योमीमा केचु भन्छ है, कुनयोमीमा चाहिँ किमेमासको कि है, किमेरुको कि हैन, केचु। यसको मिनिङ हुन्छ कुनै कुरा डिसाइड गर्नु, फिक्स गर्नु, एग्री गर्नु, यस्तो विभिन्न मिनिङहरू दिन्छ ल यो खान्जीले चाहिँ है। अब यता कुनयोमीमाबाट जाने हो भने योबाट बन्ने भनेको यो भयो, त्यसपछि पछाडि मेरु थप्यो भने के हो त यो?
किमेरु।
किमेरु। किमेरु। किमेरु भनेको डिसाइड गर्नु है। अर्को पछाडि किमारु पनि हुन्छ। किमारु भनेको चाहिँ टु बी डिसाइडेड, डिसाइडेड हुनु है, सेटल हुनु भन्ने मिनिङ दिन्छ। तर अब ओन्योमीबाट चाहिँ धेरै बन्छ ल शब्दहरू, यसबाट चाहिँ धेरै बन्छ। जस्तै खाइकेचु भन्ने भन्छ, खाइकेचु। यो चाहिँ भयो खाइ केचु। यो पछाडिको खान्जी यहाँ केचु भएर आयो है त, केचु। यो भनेको कुनै पनि सोलुसन हुनु, सेटलमेन्ट हुनु। हजुर,
समस्याको हल।
समस्याको हल है, समाधान भन्ने पनि हुन्छ हैन नेपालीमा, समाधान। यो समाधान कुन बेला हुन्छ भन्दाखेरि जब मोन्दाई तपाईँहरू बुझ्नुहुन्छ नि समस्या चाहिँ के रहेछ भनेर बुझ्नुहुन्छ, त्यो समस्या बुझिसकेपछि समाधान हुने हो नि त। त्यसैले समस्या बुझ्नु यो खान्जी छ नि, यो खान्जी, यो खान्जी रिखाइको खान्जी हो। रिखाइ भनेको
बुझ्नु
हो, रिखाइ भनेको बुझ्नु भन्ने मिनिङ दिन्छ है। रिखाइ, रिखाइ बुझ्नु। रेउरीको री बनाउने, त्यस पछाडि यो खान्जी आयो भने यो रिखाइ, रिखाइ भनेको बुझ्नु भन्ने मिनिङ छ है, बुझाइ। अरूमा पनि लाग्छ यो री। यसमा यो खाइ भनेको चाहिँ कुनै पनि समाधान गर्नु, खोल्नु, फुकाल्नु, बुझ्नु भन्ने मिनिङ दिन्छ कि, एन्सर अथवा सोलुसन भन्ने मिनिङ दिन्छ। खाइतौ पनि भन्छ नि, खाइतौ है। यो खान्जी के को हो? कोताएको खान्जी होइन, कोताए है। यो आएन रे, यो अगाडिको आएन, पछाडिपट्टि ए आयो भने यो कोताए मासको खान्जी हुन्छ ल। अर्को खाइकेचु भने यहाँ लेखेको छु, खाइकेचु समाधान भन्ने हुन्छ होइन। अर्को होदोकु भन्छ क्या यसलाई, होदोकु। होदोकु भनेको फुकाल्नु अथवा खोल्नु भन्ने बुझिन्छ क्या। हिमो ओ होदोकिमास भन्छ क्या, हिमो ओ होदोकिमास। हिमो भनेको थाहा छ?
डोरी।
डोरी। हिमो भनेको डोरी है। हिमो ओ यो आयो, त्यस पछाडि किमास भन्ने आयो भने होदोकु है यो। डोरी फुकाल्नु, किनभने यसको मिनिङ भनेको समाधान भन्ने मिनिङ दिन्छ नि त यसको। केचु दान भन्ने छ अर्को। यो चाहिँ केचु दान भन्ने छ ल, केचु दान। केचुदान भनेको चाहिँ कुनै कुराको डिसिजन गर्नु, निर्णय, निर्णय, केचुदान भनेको है। अब यो पछाडिको खान्जीबाट पनि तपाईँहरूले कुनै कुरा, कुनै खान्जी याद गर्नुभएको छ पछाडिको दानबाट? एकदम ठिक भन्नुभयो। यो पछाडिको खान्जी, यो खान्जी केमा आउँछ त भन्दाखेरि खासमा यो यसको मिनिङ चाहिँ दान मात्रै अथवा ताचु भन्छ। कुनै पनि कुरा काट्नु, रोक्नु, छोड्नु भन्ने मिनिङ हुन्छ क्या। काट्नु, रोक्नु, स्टप गर्नु होइन, छोड्नु भन्ने मिनिङ दिन्छ। किमिनो केचुदान वा तादासितो ओमौ भन्ने छ है। उसको निर्णय चाहिँ ठिक हो जस्तो लाग्छ भनेर भनेको है त। ल, यो दोस्रो नम्बरको पनि पढिदिनु त कसैले।
その製品が発売することは決定しています。
एकदम ठिक। हाचुबाई, हाचुबाई भनेको थाहा छ?
उत्पादन गर्नु, प्रोडक्ट।
उत्पादन सेल गर्नु भन्ने मिनिङ हुन्छ है, सेल गर्नु है। सोनो स्यौहिनगा, स्यौहिन प्रोडक्ट चाहिँ हाचुबाई सुरुको त सेल गर्ने कुरा चाहिँ है पक्का भयो, निर्णय भयो भनेर चाहिँ भनेको। ल अर्को खान्जी छ, अलि माथि अलिक धमिलो हुन्छ होला है, जेनको खान्जी जेन। यसलाई चाहिँ ओन्योमीमा चाहिँ जेन भन्छ, तर कुनयोमीमा चाहिँ मात्ता सुबे पनि भन्छ। ल मात्ता अथवा सुबे है। अब मात्ता भन्ने बित्तिकै तपाईँहरूले मात्ताको भनेर थाहा छ होला। मात्ताको के हो त? मात्ताको भनेको
पूर्ण रूपमा।
बिल्कुल पूर्ण रूपमा, एकदम ठिक भन्नुभयो, पूर्ण रूपमा होइन है। मात्ताको खारेवा मात्ताको कि मासेन त्यस्तो बिल्कुल आएन क्या, आउँदै आएन भन्न खोजेको है। अर्को सुबेते मात्ताकोमा चाहिँ यो चाहिँ कसरी आउँछ त भन्दाखेरि एउटा सुरुमा यो आयो मात्ताको है, यसरी आउँछ। ल अर्को सुबेते यही खान्जी आयो, पछाडिपट्टि के आउनु पर्यो? के आउनु पर्यो सुबेते हुनलाई? खान्जी आउनु पर्यो, ते त आउनु पर्यो होइन त। सुबेते भनेको चाहिँ सबै, अल भन्ने मिनिङ दिन्छ। माताको भन्ने पनि एन्सानमा धेरै युज हुन्छ, सुबेते भन्ने पनि धेरै युज हुन्छ, याद गर्नु होला है त। अब माताकोबाट सेन्टेन्स चाहिन्छ भने भन्नु, माताकोबाट एक दुईवटा सेन्टेन्स हेरौँ। मैले चाहिँ बिल्कुल बुझिनँ, माताको वाकारी मासेन बिल्कुल बुझिनँ। त्यो फिल्म चाहिँ बिल्कुल प्राय नेगेटिभमा युज हुन्छ है यो, जस्तो जेन जेन भन्ने छ नि, जेन जेन, त्यो पनि प्राय जेन जेन भनेको पनि नेगेटिभमै युज हुन्छ होइन। जेन जेन वाकारी मासेन बिल्कुल बुझिनँ भन्ने हुन्छ नि, त्यस्तै बिल्कुल सिरानाई, बिल्कुल थाहा छैन है, माताको सिरानाई यसरी युज हुन्छ है। त्यो फिल्म चाहिँ बिल्कुल रमाइलो छैन भन्नु पर्यो ल तपाईँहरूले। अब
その映画が全く
सोनो एगा वा
楽しいじゃない。
भेरी गुड, माताको ओमोसिरो कुनाखात्ता थिएन होइन, ओमोसिरो कुनाखात्ता त्यो मुभी चाहिँ माताको बिल्कुल। अब कुन्योमीमा जानिहाल्यौँ, ओन्योमीमा जेनबाट चाहिँ धेरै छ। सबैभन्दा सुरुमा अघि हामीले आन त्यही भन्ने हेरेको थियौँ नि होइन, आन त्यही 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 आनको आन ल्याउँ,
आन जेन जेन
आन आएपछि पछाडिपट्टि ओन्योमीको जेन, आनजेन, आनजेन भनेको सुरक्षित होइन है, आनजेन सुरक्षित।
जेन।
अब पछाडिपट्टि सिजेनको जेनलाई लिएर आउँ हामी। अब यो जेन त सुरुमा हामीले यो जेन पछि अगाडिपट्टिको आन भन्ने छ नि, यो अरू के केमा युज हुन्छ त? आनसिनमा हुन्छ क्या, आनसिनमा हुन्छ, अरू के केमा हुन्छ? आनलाइनमा हुँदैन भन्दैछ फेरि। यो खान्ची खासमा यासुईको खान्ची होइन,
先生。お、
यासुई सस्तोको खान्जी, आनसिन ढुक्क, आनजेन सुरक्षित, फुआन फुआन होइन चिन्ता।
चिन्ता।
यो दुईटा खान्जी आयो भने यासुईको खान्जीबाट फुआन चिन्ता है। हेर्नु त कताबाट कता जोडेर कता के के बनिँदो रहेछ बनिँदो रहेछ होइन। ल यो फुआन भन्ने पनि बनिँदो रहेछ। अब पछाडिपट्टि सिजेनको है, सिजेनको जेन आयो भने के हुन्छ त? अब यो हामी खान्जी त यो पढ्दैछौँ जेन, सुरुमा जेन लेख्ने है, त्यस पछाडि कुकुर, माछाको पुच्छर होइन, सबै आउँछ। यो आयो भने के भयो?
全然。
हो, सिजेनको जेन, जेनबुको जेन भनेपछि जेन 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 भनेको के थियो त?
बिल्कुल।
बिल्कुल भेलु बाजे होइन त, बिल्कुल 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 पटक्कै भने पनि हुन्छ होइन।
पटक्कै है। जेनजेन वाकारिमासेन भन्नु र माताकु वाकारिमासेन माताकु सिरानाई भन्नु उस्तै मिनिङ भयो। यसको चाहिँ मिनिङ यसरी दिँदो रहेछ, बिल्कुल पुरै कम्प्लिटली भन्ने मिनिङ दिन्छ है। अब यो जेनको अगाडि हामीले अगाडिपट्टि जेन जेन त बनायौँ, अगाडिपट्टि यो खान्जी आयो भने चाहिँ के हुँदो रहेछ त? यो
सिजन।
सिजेन, सिजेन भन्ने हुन्छ है। सिजेन, सिजेन भनेको
प्रकृति।
प्रकृति, प्रकृति। अर्को पनि छ तौजेन भन्छ। तौजेन भनेको अस्ति नै हामीले पढेको जस्तो लाग्छ, तोचुजेन। तौजेन भनेको चाहिँ हो
नेचुरल।
नेचुरल्ली, नेचुरल। यही हो जेन चाहिँ यही हो, तर अगाडिपट्टि चाहिँ तौ भन्ने हुन्छ कि यो होन्तौको तौ यो आयो, पछाडिपट्टि यो आयो भने चाहिँ यो चाहिँ तौजेन, तौजेन है भनेको नेचुरल भनेको तौजेन भनेको चाहिँ।
कान्जी त होन्तौ।
यो माथिको चाहिँ तोचु भयो ल, तोचु, तोचुजेन अचानक, तौजेन भनेको नेचुरल्ली है, स्वाभाविक रूपमा। यहाँ के भएको थियो त भन्दाखेरि यहाँ हामीले लेखेका थियौँ जेन होइन, जेन। यो के थियो त भन्दा जेन जेन भनेको बिल्कुल, आनजेन सुरक्षित होइन। अर्को छ जेनसिन, जेन भयो यो है, यहाँबाट एउटा यस्तो तर्का दिने। जेनसिन भनेको पुरै बडी,
पुरै।
बडी।
होल बडी भन्छ ल। जेन भइहाल्यो, पछाडिपट्टि स्याइनको, स्याइन खाइस्याइनको इन के भयो त यो?
अल सबै।
जेन इन अल मेम्बर होइन, अल मेम्बर अथवा सबै कर्मचारीहरू होइन त। जेन त जेन भयो, पछाडिपट्टि कुनीको खान्जी आयो है त। जेन कोकु पुरै देशभरि भनौँ न, जेन कोकु है। जेनमेन सबै भाग पुरा सतह, सबै भाग पुरै सतह। अब पुरै घर चाहिँ केले बनेको छ त्यो भवन भन्दा सिसाले बनेको छ। जेनमेन गारासुनो बिरु पुरै सिसाले बनेको भवन है। सडक पूर्ण रूपमा जेनमेन पूर्ण रूपमा चाहिँ बन्द गरिएको छ, रोकिएको छ पूर्ण रूपमा। कम्पनीले योजना पूर्ण रूपमा समीक्षा गर्यो, के गर्यो भन्ने त्यो पूर्ण रूपमा हेऱ्यो है, त्यो हुन्छ। जेनताई भनेको पनि त्यही नै भयो। अर्को जेनबो, जेन आयो पछाडि भाग, जेनबो सबै उरारेतिमास बिक्री गरिँदैछ, बिक्री गरिएको छ भनेर भन्यो है, पुरै कन्ट्रीभरि। अब अर्कोमा जाउँ,